ल यसले के भन्यो? Assume that a company has 8 million debt. ल वेट निकालिहालौँ है। वेट अफ अनि वेट अफ, सुन्नुहोस् त, अघिको क्वेसनमा डाइरेक्ट पर्सेन्टेजमा दिएको थियो, यहाँ डेप्ट 8 मिलियन हो, इक्विटी कति मिलियन हो? 12 million. 8 million upon rupees 8 million upon कति? फेरि 20 टोटल होइन र, दुइटा जोडेर यहाँ 12 मिलियन अपन रुपिस, यो बुझ्यो नै? इन्डिभिजुअल अपन टोटल, डेप्टमा 8 मिलियन, इक्विटीमा 12 मिलियन, 12मा 8 जोड्दा कति भयो? 20। त्यही भएर 8 upon 20, 12 upon 20। Clear बुझ्यो नै? कहाँबाट आयो 20? 8 मिलियन र 12 मिलियन जोडेर आयो, बुझ्यो? ल कति पर्सेन्ट आउँछ? 8, 0.4 र 0.6, 40% डेप्ट, 60% इक्विटी, 20 मिलियन दुइटा जोडेर आयो। Yield to maturity before tax cost of debt, before tax cost of debt कति थियो? केडी 10% केडी। क्वेसन हेर्नुहोस् है, अलिक छिटो गर्ने। यिल्ड टु म्याचुरिटी भनेको के हो? कस्ट अफ डेप्ट हो। वाइटिएम भनेको केडी हो। अहिलेसम्म क्वेसनमा डिभिडेन्ड पर सेयर दिन्थ्यो, एउटा सेयरको डिभिडेन्ड दिन्थ्यो, तर यहाँ त डिभिडेन्ड धेरै दियो। एक्सपेक्टेड डिभिडेन्ड कति दियो? एक्सपेक्टेड डिभिडेन्ड कति दियो? रुपिस कति दियो? 6 लाख। सुन्नुहोस्, तपाईँले डिभिडेन्ड पर सेयर निकाल्नु पर्यो। एक्सपेक्टेड डिभिडेन्ड पर सेयर सुन, डिभिडेन्ड पाउने। ल यसले के भन्यो? Assume that a company has 8 million debt. ल वेट निकालिहालौँ है। वेट अफ अनि वेट अफ, सुन्नुहोस् त, अघिको क्वेसनमा डाइरेक्ट पर्सेन्टेजमा दिएको थियो, यहाँ डेप्ट 8 मिलियन हो, इक्विटी कति मिलियन हो? 12 million. 8 million upon rupees 8 million upon कति? फेरि 20 टोटल होइन र, दुइटा जोडेर यहाँ 12 मिलियन अपन रुपिस, यो बुझ्यो नै? इन्डिभिजुअल अपन टोटल, डेप्टमा 8 मिलियन, इक्विटीमा 12 मिलियन, 12मा 8 जोड्दा कति भयो? 20। त्यही भएर 8 upon 20, 12 upon 20। Clear बुझ्यो नै? कहाँबाट आयो 20? 8 मिलियन र 12 मिलियन जोडेर आयो, बुझ्यो? ल कति पर्सेन्ट आउँछ? 8, 0.4 र 0.6, 40% डेप्ट, 60% इक्विटी, 20 मिलियन दुइटा जोडेर आयो। Yield to maturity before tax cost of debt, before tax cost of debt कति थियो? केडी 10% केडी। क्वेसन हेर्नुहोस् है, अलिक छिटो गर्ने।
यिल्ड टु म्याचुरिटी भनेको के हो? कस्ट अफ डेप्ट हो। वाइटिएम भनेको केडी हो। अहिलेसम्म क्वेसनमा डिभिडेन्ड पर सेयर दिन्थ्यो, एउटा सेयरको डिभिडेन्ड दिन्थ्यो, तर यहाँ त डिभिडेन्ड धेरै दियो। एक्सपेक्टेड डिभिडेन्ड कति दियो? एक्सपेक्टेड डिभिडेन्ड कति दियो? रुपिस कति दियो? 6 लाख। सुन्नुहोस्, तपाईँले डिभिडेन्ड पर सेयर निकाल्नु पर्यो। एक्सपेक्टेड डिभिडेन्ड पर सेयर सुन, डिभिडेन्ड पाउने डेप्टले हो कि स्टकले हो? डिभिडेन्ड पाउने सेयरले हो कि केले हो? सेयरले। त्यही भएर यो 6 लाख अपन 20 मिलियन भनेको कति हो? कति छ यहाँ? कति छ? 6 लाख छ। मिलियनमा कतिवटा जिरो हुन्छ थाहा छ? 20 लेखेर छवटा जिरो, 1 2 3 4 5 6, 20 मिलियन। 20 त 20लाई छवटा जिरोले मल्टिप्लाई गर्ने, वानले। ल यसले के भन्यो? Assume that a company has 8 million debt. ल वेट निकालिहालौँ है। वेट अफ अनि वेट अफ, सुन्नुहोस् त, अघिको क्वेसनमा डाइरेक्ट पर्सेन्टेजमा दिएको थियो, यहाँ डेप्ट 8 मिलियन हो, इक्विटी कति मिलियन हो? 12 million. 8 million upon rupees 8 million upon कति? फेरि 20 टोटल होइन र, दुइटा जोडेर यहाँ 12 मिलियन अपन रुपिस, यो बुझ्यो नै? इन्डिभिजुअल अपन टोटल, डेप्टमा 8 मिलियन, इक्विटीमा 12 मिलियन, 12मा 8 जोड्दा कति भयो? 20। त्यही भएर 8 upon 20, 12 upon 20। Clear बुझ्यो नै? कहाँबाट आयो 20? 8 मिलियन र 12 मिलियन जोडेर आयो, बुझ्यो? ल कति पर्सेन्ट आउँछ? 8, 0.4 र 0.6, 40% डेप्ट, 60% इक्विटी।